गर्छु।
बाइबलको पढेको शब्दहरू बुझ्नुहुन्छ?
पढ्छु, कति त बुझ्दिनँ।
हिजो पनि प्रार्थना भएको होइन उहाँलाई?
बाइबल पढ्नुहुन्छ। अनि मेरो आज त कहाँ गएको छ हौ? आज कता हुनुहुन्छ?
श्रीमान घरमै हुनुहुन्छ।
कहिले कहाँ जानु?
अघि यहीँ हुनुहुन्थ्यो, जानु। जाउँछ दौडेर।
बाइबल पढ्नुहुन्छ, मन अन्त खेलाउनुहुन्छ तपाईँ। बाइबल यसरी पढ्दै गर्दै गर्दै हुन्छ, कता मन स्वर्गमा डुलिराखेको हुन्छ।
ऊ पढ्दाखेरि त त्यस्तै हुन्छ कोही बेला।
ध्यान दिएर पढ्नु, एक शब्द पढ्नु पऱ्यो, दिमागमा रिजर्भ हुन्छ, बिस्तारै भर्दै जानु। अनि सुन्नु, तपाईँको पेटमै समस्या देखेको छु, के छ पेटमा?
भर्खर अपरेसन गरेको छु।
उता आउनुभएको थियो हो?
हिजो प्रार्थना गरियो।
अनि के प्रार्थना गर्दा हिजो कफ केही भएन?
होइन, म चङ्गाइको प्रार्थना त बसिनँ।
ए सकियो।
ए।
अनि सकिएन त चङ्गाइकै काममा नबसी त सकिगयो त। हात उठाउनु माथि दुखिरहेछ
दुख्नुभन्दा मेरो सुगर र प्रेसर एकदम येशूको नाउँमा छुटकारामा दबाई खान्न, येशूको नाउँमा निको हुन्छ भनेर
हो।
यस यस यस।
विश्वास
जाऊ जस्तो तिमीलाई त्यस्तै, जस्तो विश्वास गर्यो तिमीलाई त्यस्तै होस्। कहाँ मत्ती 8:13 होइन, कप्तानको विश्वास देखेर नोकर निको भयो।
यहाँ राख्नु नानी यहाँ राखेर प्रार्थना गर्नु
उहाँ अँ।
आउने त।
दुख्छ पक्का खानुहुन्न सुगरको औषधि, प्रेसरको औषधि नखाने नै बनाउँदै हुनुहुन्छ मलाई।
यहाँ बसेर प्रार्थना गर्छ हामी। भोक लागिसक्यो होला है।
आँखा बन्द गर्नु, मनमा रिसाउनु।
पुगो भएको त होइन नि? होइन।
तपाईँ मात्रै होइन, 7जना भिडियो कलबाट लिनु पाइसक्नु भएको छ सुगरको।
के भने कहाँले आउनु भएको छ?
प्रेसरको लिनु गयो भने त मान्छे यहीँ हुन्छ 67 वर्षको उमेरमा।
ल साई माने।
अनि हामीलाई चाहिँ बुढेसकाल लाग्दो रहेछ। औ साइला बुढेसकाल लाग्यो हौ साइला छिरिहाल्छ नि। अनि अगमबाणी बोल्ने होइन नि, राम्रो अगमबाणी पो बोल्नुपर्छ। हो पवित्र आत्मा, पवित्र आत्मा, हो रिखा शाखा शेखे। सुगरको आत्मा, प्रेसरको आत्मा, क्यान्सल सुगर, क्यान्सल पवित्र आत्मा, क्यान्सल येशूको नाममा। शापित शापित आत्मा, छोड्दे। पी पी पेट दुख्ने समस्याहरू फाटिजा, ढाड दुख्ने समस्या फाटिजा, टाउको दुख्ने समस्या फाटिजा।
यस।
पी सुगर म क्यान्सल गर्दैछु, औषधिलाई क्यान्सल गर्दैछु येशूको पवित्र शक्तिले।
शिरदेखि पाइतलासम्म।
हो रिखा शाखा शेखे शाखा पी पी भएको म घोषणा गर्छु येशू प्रभुको नाममा। आमेन।
है।
उठ्नु येशू प्रभुको नाममा। चेक गर्नु, अलिक यसो जिउहरू चेक गर्नु। कस्तो आउनु प्रार्थना गरिसकेपछि कस्तो अनुभव गर्नुभयो?
एकदम हल्का अनुभव भएको छ।
हो, सुगर प्रेसर नर्मल भइसकेको छ, म देख्दैछु। सुगर नर्मल, प्रेसर नर्मल देख्दैछु। औषधि बिहान खानुहुन्छ कि बेलुका?
बेलुका।
बेलुका नखानु। अनि भोलि 2 बजे चेक गर्नु,
हस्।
रिपोर्ट उहाँलाई सुनाउनु। उहाँलाई भनेको उता चिन्नुभयो? फेरि चिन्नु भएन भने त म चिनाउँछु फेरि। हिजो अस्ति भर्खर नि। ल प्रभुलाई धन्यवाद दिनु। अलिक ढाडो दुख्ने छ कि छैन?
ढाड त म यसरी बस्न सक्दिनँ। जब म प्रशंसाको बेलामा प्रशंसा गरेको थिएँ, त्यहाँदेखि चाहिँ यो ढाडमा त्यसरी बस्न सक्दिनँ, एकदम बस्न सक्दिनँ, त एकछिन बस्न सक्दिनँ।
ए प्रभुलाई धन्यवाद दिनु। आउनुहोस्, आउनुहोस्, अगाडि आउनुहोस्। अनि सबैले लास्टमा सबैले धन्यवाद दिएर जाने है हामी सबैले, नभाग्नु नि अहिले, भाग्नु भने मामाले फेरि बट्टालेर ल्याउनुहुन्छ।